अधिकांश मान्छेहरू कन्टेन्ट क्रिएसन, भ्युज, पपुल्यारिटी र पैसाको लागि मात्र गर्छन्, तर म भने अब विषयवस्तुलाई सानो कहानीसँग जोडौँ। यो हो 10 वर्षको तपाईहरूको रेशम भाइ, कम बोल्ने शान्त स्वभावको केटो, फोटो खिच्नसम्म नमान्ने रेशम कसले सोचेको थियो होला र क्यामेराको अघि यसरी म कहिले बोल्छु भनेर। ठेगानाको बारेमा कुरा गर्नुपर्दा म प्रसिद्ध धार्मिक स्थल सुपादेउराली भएको जिल्ला अर्घाखाँचीबाट हो। शिक्षाको बारेमा कुरा गर्नुपर्दा 2081 मैले घर नजिकैको विद्यालयबाट माध्यमिक तहको परीक्षा पास गरेँ। अहिले म हाम्रै जिल्ला अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा ब्याचलर गर्दैछु। मेरो इन्ट्रेस्ट नयाँ कुराहरू सिकिरहनु हो। सुरु गर्छु नयाँ कुरा, तर कतै त अल्झिहाल्छु। सायद मेरो चासो फिल्म मेकिङतिर पनि छ। कन्टेन्ट क्रिएसन र मेरो बिचको सम्बन्ध खासै राम्रो थिएन। भ्लग बनाउनभन्दा पहिला मैले मुभीका क्लिपहरू एडिट गरेर युट्युबमा सर्ट्स फर्ममा राख्थेँ। त्यो सँगसँगै युट्युब र अन्य सोसल मिडिया प्लेटफर्महरूमा म अग्रसर हुँदै गएको थिएँ। मेरो सोच तब परिवर्तन भयो जब मुभीका क्लिपहरू एडिट गरेर तँलाई कसैले चिन्दिनन् भने जस्ता कुराहरू दाईहरूबाट आए। फेरि त के, म पनि लागेँ आफूले सिक्न खोजेका कुरा कहाँबाट सिक्न सकिन्छ भन्ने कुराको खोजीमा लाग्यो। अरू केही नभए तापनि आफ्नो लाइफलाई डकुमेन्ट गरेर आफ्नो डरलाई भगाउन सक्छु। भिडियो बनाउन सुरु गर्ने जोस मात्र आयो। सुरुमा त मेरा भिडियोहरू हेलो गाइजमा मात्र सीमित थिए।
मेरो इन्सपिरेसनको बारेमा कुरा गर्नुपर्दा निर्वाण जुनेजो, क्यामेरावाले भैया, केसी नेस्टेट पनि त्यहीँबाट चिनेको मैले। इन्टरनेटमा थुप्रै कन्टेन्टहरू छन्, जति खोजे पनि भेटिन्छन्, जहाँबाट पनि सिक्न सकिन्छ। र
म अहिले नयाँ छु, सानो छु, यो प्रविधि अनुसार परिवर्तन हुन सक्छु या सक्दैन थाहा छैन, कहाँसम्म पुगिन्छ मलाई थाहा छैन, तर यो रेसमा म उत्रिसकेँ। म यो सुरु गरेको थिएँ मात्र सिक्नको लागि, तर बिस्तारै भिडियोहरू बनाउँदै गएँ, अलिअलि भ्युज पनि आउँदै गयो। त्यसपछि थोरै लोभ पनि बढ्दै गयो। कुनै भिडियोमा भ्युज धेरै जाने त कुनै भिडियोमा भ्युज नजाने गर्दा कन्टेन्ट क्रिएसन छोड्यो कि जस्तो लाग्यो। छोडेँ पनि बिचमा,
तर मलाई लाग्यो यो रेस बिचैमा छोड्न त सुरु गरेको होइन।
म यो सिक्नको लागि आएको भने यो भ्युज, लाइक्स, कमेन्टको पछाडि किन लाग्ने हो? मान्छेहरू नम्बरको भरमा जज गर्छन्, यो दुनियाँले खुट्टा तान्छ, तानिरहोस्। यत्तिकैमा त यो रेस बिचैमा छोड्न सक्दिनँ। भिडियो बनाउन सुरु गरेको यत्रो समयपछि यो बिचमा इन्ट्रोडक्सन भिडियो किन जस्तो लागिरहेको होला। मैले के फिल गर्छु भिडियोमा यसरी बताउनका लागि म डराउने गर्थेँ यो सोचेर कि मान्छेहरूले मेरा कुराहरूलाई कसरी जज गर्छ भनेर। मेरो बारेमा नराम्रो सोच्नेहरूले मलाई के भन्ला भनेर मेरो बारेमा राम्रो सोच्नेहरूलाई यो कुरा नभनी म बस्न सक्दैन। यदि तिमीले लाग्छ यो ठिक छ, तिम्रो परिवारलाई लाग्छ यो ठिक छ, बस यति नै काफी छ, सुरु गर। तिमीलाई जे गर्न आउँछ, तिमीलाई जे गर्न मन छ, सुरु गरिहाल। अरूले के भन्छ भनेर त्यो सोचेर नबस। र बाँकी भिडियोमा यत्रो समय हेरिदिनु भएकोमा धन्यवाद। कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। जय अर्घाखाँची, जय नेपाल। र अन्तिममा एउटा कुरा, यो च्यानलमा मबाट भ्लगको मात्र आश नगर्नुहोला, किनभने मलाई धेरै कुराहरू सिक्नु मन छ, गर्नु मन छ। निराश नहुनुहोला, यो यात्रामा तपाईँहरूलाई सँगसँगै लिएर जानेछु। भेटौँला कुनै यस्तै अरू कहानीमा। सो अहिलेको लागि बाई बाई।